नत्र त्यो नानी त एकदमै पहिले नै त्यो पढ्न पाएपछि तपाईँहरू जस्तै मिडियामा चाहिँ उसलाई आउनु पाएपछि खेल्न पाएपछि ऊ त धेरै अगाडि बढ्ने। त्यो त एउटा फिल्म बनाएर एउटा हिरो नै त्यस्तो ठाउँमा राउटे समुदायमा त्यतिको बोल्ने, अनि उसले त त्यो बोल्नै पाएको छैन क्या, त्यो हाम्रो यो खस भाषामा उसले बोल्नै पाएन त्यो।
हजुर हजुर
र राउटेलाई लिएर हामीले बाँच्नको लागि हामी चाहिँ वनमा चाहिँ जङ्गलमा चाहिँ हामी त्यहाँ भागेर गइयो। त्यस कारणले राजाले खास गरी हामीले वन राजा भनेर चिनिन्छ।
हजुर, तपाईँहरूलाई चाहिँ
हजुर, गाउँमा कुनै ठाउँमा जानुभयो भने यहाँ वन राजाहरू छन् भन्नुभयो भने त्यहाँका गाउँलेहरू चाहिँ हो छ यहाँ भनेर उहाँहरूले सिकाइदिनुहुन्छ।
दर्शकवृन्द, हामी यति बेला दाङ जिल्लामा छौँ। दाङ जिल्लामा रहेर विशेषतः पछिल्लो समय निकै चर्चामा रहेको राउटे समुदाय, त्यही राउटे समुदायसँग मिल्दोजुल्दो अर्को एउटा समुदाय कुसुन्डा समुदाय, जुन समुदाय यति बेला निकै परिवर्तन भएर फरक खालको जीवन शैली जिउँदै आइरहेको छ। जसरी आम मानिस हामीले जीवन जिउँदै आएको छौँ त्यही खालको जीवन जिरहेको समुदाय हो। तर राउटे जस्तै गरी कुनै समय फिरन्ते जीवन जिउने र जङ्गलमै रहेर राउटेलाई जस्तै गरी जङ्गलका कन्दमूल खाने, घना जङ्गलमा बसोबास गर्ने, सँगै चाहिँ जङ्गली जनावर मारेर शिकार गर्ने र त्यही शिकारलाई आफ्नो आहार बनाएर जीविकोपार्जन गर्ने यो कुसुन्डा समुदाय पनि पर्थ्यो भनेर थाहा पाइसके पश्चात यति बेला हामी कुसुन्डा समुदायको संरक्षणमा पछिल्लो समय दत्तचित्त भएर लाग्नु भएको एकजना विशिष्ट व्यक्तित्वसँगको कुराकानी जोड्नका लागि यहाँनिर आएको छौँ। सर नमस्कार,
धन्यवाद, नमस्कार।
हजुरको परिचय खुलाइदिनुहोस् न।
मेरो नाम पैसा नभएको धनबहादुर कुसुन्डा।
हजुर
यो गाउँलाई चाहिँ सुपेलाखुटी टोल भन्छ, वडा नम्बर 18, घोराई उपमहानगरपालिकामा पर्छ।
हजुर,
म यो कुसुन्डा समुदायको केन्द्रीय अध्यक्ष पनि हो।
अध्यक्षज्यू हुनुहुन्छ।
हजुर, अहिले यो गएको निर्वाचनमा यो अल्पसङ्ख्यकबाट घोराई उपमहानगरपालिकामा कार्यपालिकामा सदस्यमा छु अहिले।
ओके ओके, मलाई माफ गर्नु होला, मैले तपाईँलाई यो कुराहरू अघि परिचयमा जोड्न बिर्सिएछु है।
ठिकै छ।
ओके, सँगै म अगाडि कुराकानीलाई जोड्छु। अहिले पछिल्लो समय सामाजिक सञ्जालहरूमा राउटे समुदायको विशेष चर्चा भइरहेको छ। यति बेला राउटे समुदाय विशेष चासोको विषय बनिरहेको अवस्थामा कुसुन्डा समुदाय पनि त्यही समुदाय जस्तै गरी कुनै समय रहनसहन गर्थे, बसोबास गर्थे, तर आज तपाईँहरू फरक खालको जीवनयापन गर्नुहुन्छ भन्ने सुनिसके पश्चात खास के हो त, कसरी हो भनेर बुझ्नका लागि यहाँनिर आएको छौँ। तपाईँ र राउटे कुसुन्डा समुदाय र राउटे समुदाय बिचको अन्तर सम्बन्ध के हो, कस्तो हो?
योभन्दा केही समय पहिले हामी पनि ठ्याक्कै हाम्रै प्रजा हुनुहुन्छ, उहाँहरू हाम्रै रैती हुनुहुन्छ र जसरी उहाँहरू अहिले चाहिँ जङ्गलमा घुमन्ते फिरन्ते जीवनयापन गर्दै हुनुहुन्छ, ठ्याक्कै त्यस्तै हाम्रो पनि त्यही नै हो।
हजुर हजुर,
र केही समयपछि हामी गाउँमा चाहिँ बसोबास गर्न थालिसकेपछि अब यो गाउँले समाजमा परिवर्तन हुन पुग्यौँ। किनभने अब सधैँभरि जङ्गलमा मात्रै बसेर चाहिँ जीविकोपार्जन गर्न अब मुस्किल हुने भएको कारणले गर्दाखेरि गाउँ समाजमा चाहिँ सामान्य चाहिँ ज्याला मजदुरी गर्ने र सामान्य खेतीपाती गर्ने लगायत यस्ता यस्ता कामहरू चाहिँ गर्न थाल्यौँ र त्यही समाजमा घुलमिल भएर अन्य जातिहरूसँग विवाहबारी भयो। त्यस कारणले गर्दाखेरि अब पहिलाको जीवनशैली जस्तो घुमन्ते फिरन्ते जीवनशैली चाहिँ त्यागेर अहिले गाउँले समाजमा चाहिँ बसोबास गर्न थालेको।
बसोबास गर्दै आउनु भएको छ।
हजुर
भनेपछि अहिले जसरी राउटे समुदाय जङ्गलमा बसिरहेको छ, फरक खालको जीवनशैली जिरहेको छ, ठ्याक्कै त्यही खालको जीवनशैली तपाईँहरूको कुसुन्डा समुदाय, तपाईँहरूको पुर्खाले पनि जिउनुहुन्थ्यो त्यसो भए?
हजुर हजुर। मेरो फुपू मेरो बुवाहरू नै पाला नै मेरो पालामा त म यहीँ जन्मिएको, अब त्यस्तो मैले देख्न पाइनँ, तर उहाँहरूले भन्नुहुन्थ्यो र उहाँहरूको इतिहासहरू सुन्दाखेरि सबै ठ्याक्कै त्यही राउटे र हाम्रो एउटै बसोबास गर्ने, जस्तो बसाइ सरेर केही अब आय स्रोत 6 महिनासम्म एकै ठाउँ बस्ने, एउटा जङ्गलको छेउमा खोलाका किनारमा बसोबास गर्ने र विभिन्न खालको चाहिँ तपाईँको शिकार खेल्न जानेदेखि लिएर अब आइमाईहरूले गाउँमा चाहिँ अब खानेपिने त हुँदैन थियो, खेतीपाती नहुने, पैसा नहुने, अब कहाँबाट ल्याएर खाने, जीविकोपार्जन गर्न त को लागि त केही न केही गर्नु पर्यो।
हजुर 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 हजुर, ओके, हजुर
र छोरा मान्छेहरू वनतिर शिकार खेल्न जाने, गोहराहरू कालिसहरू बल्झाएर गाउँमा लगेर बेच्ने, पासोमा थापेर, अनि छोरी मान्छेहरू चाहिँ गाउँमा चाहिँ आटो पिठोहरू माग्ने, अनि त्यसरी चाहिँ हाम्रो जीविकोपार्जन चल्दै थियो।
हजुर हजुर,
र अहिले अब केही समयपछि हामीले पनि केही गर्नुपर्छ, सधैँभरि मागेर चाहिँ त हाम्रो जीविका चल्दैन भनेर चाहिँ हामी अब खेती किसानतिर गाउँले समाजतिर चाहिँ बढी चाहिँ घुलमिल हुन पुग्यौँ हामी।
त्यसरी परिवर्तन हुनु तपाईँहरू।
हजुर
ठिकै, अघि तपाईँले राउटे समुदायको र तपाईँहरूको समुदाय बिचको अन्तर सम्बन्धको विषयको कुरा गर्दै गर्दा हामी राजा थियौँ, उहाँहरू प्रजा हुनुहुन्थ्यो, रैती हुनुहुन्थ्यो भन्ने कुराहरू गर्नुभयो।
हजुर।
खास गरी यो राजा र प्रजा बिचको कनेक्सन के हो त्यो कुरा खुलाइदिनुहोस् न
यो हाम्रो एउटा समय कालखण्डमा हामीले चाहिँ हाम्रो राजाले खास गरी हामीले वन राजा भनेर चिनिन्छ।
तपाईँहरूलाई चाहिँ।
हजुर, कुसुन्डा समुदाय यो पछि सरकारले सूचीकृत गर्ने बेलामा कुसुन्डा भनेर चाहिँ सूचीकृत गर्यो।
हजुर, कुसुन्डा समुदायलाई चाहिँ। हजुर,
र हामीलाई चाहिँ तपाईँ कुसुन्डा, यहाँ कुसुन्डा हुनुहुन्छ भनेर तपाईँले भेटाउनुहुन्न। त्यो गाउँमा कुनै ठाउँमा जानुभयो भने यहाँ वन राजाहरू छन् भन्नुभयो भने त्यहाँका गाउँलेहरू चाहिँ हो छ यहाँ भनेर उहाँहरूले सिकाइदिनुहुन्छ।
भनेपछि स्पेसल्ली खास गरी वनराजा भनेको तपाईँहरू हो, कुसुन्डा हो, कुसुन्डा समुदाय हो, कुसुन्डा समुदायका सदस्यहरू हुन्।
वन हाम्रो हजुर हजुर कुसुन्डा समुदाय। राउटेहरू हाम्रो रैती हुनुहुन्छ, पर्जाहरू हुनुहुन्छ।
हजुर
राउटे रैती भन्दा भन्दै अब त्यो राउटे बन्न पुग्यो हो बोल्दाखेरि।
हजुर।
त्यो कारणले गर्दाखेरि अब हजुर
जस्तो मैले तपाईँलाई रोकेँ बिचमा, जस्तो कुनै समय हामी राजा थियौँ, त्यो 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 स्टोरी खुलाइदिनुहोस् न है।
हजुर हजुर हामी एउटा पुरानो कुनै एउटा कालखण्डमा धेरै वर्ष पहिले राज्य यो कुनै ठाउँमा चाहिँ राज्य गरेर बसेको अवस्थामा अर्को चाहिँ जाति अरू चाहिँ मान्छेहरू आएर हामीलाई चाहिँ हस्तक्षेप गरेर आक्रमण गरेर हाम्रो राजाहरू मारिदिइसकेपछि राउटेलाई ल्याएर हामीले बाँच्नको लागि हामी चाहिँ वनमा चाहिँ जङ्गलमा चाहिँ हामी त्यहाँ भागेर गइयो।
ओके। हजुर हजुर
त्यस कारणले हाम्रो राज्य, हाम्रो श्री सम्पत्ति, हाम्रो सबै कुरा हाम्रो खोसियो, लुट्यो र हामी त्यसरी नै अहिलेसम्म तपाईँको एक कट्ठा जमिन चाहिँ कुसुन्डाको वनराजाहरूको नाममा एक कट्ठा जमिन पनि छैन।
हजुर हजुर
त्यस बेलाबाट विस्थापित भएको अहिले पनि हामी पछाडि परेका छौँ। विस्थापित भएको चाहिँ जातिहरू हो।
हजुर
र उहाँहरू हामी अब गाउँमा केही हामी बसोबास गर्न थाल्यौँ, उहाँहरू अझै पनि तपाईँको घुमन्ते फिरन्ते जीवन यापन गरिरहनु भएको छ उहाँहरू।
बाँचिरहेको। जस्तो यो स्टोरीमै कनेक्सन भएर आएको कुरा, जस्तो तपाईँहरूको राज्य थियो, त्यो राज्यमा बाह्य शक्तिले आक्रमण गर्यो।
हजुर, राज्य हस्तक्षेप गर्यो।
हजुर, त्यसपछि तपाईँहरू राजा भाग्नुभयो, तपाईँहरू सँगसँगै तपाईँको रैती,
हजुर, रैतीहरूलाई पनि चाहिँ हामीले चाहिँ लगेर गयौँ,
हजुर, रैती चाहिँ तपाईँहरू अहिले जो राउटे छन् उनीहरू चाहिँ तपाईँहरूको रैती हुन्, प्रजा हुन् उनीहरू।
हाम्रो रैती हजुर प्रजा।
हजुर
र त्यसपछि पनि हाम्रो जङ्गलमा चाहिँ वनको राजा भनेर चिनिने, हाम्रो भाषामा गेलाङ म्याक भन्छ।
हजुर हजुर
वनको राजा भनेको गेलाङ भनेको वन जङ्गल, म्याक भनेको राजा, गेलाङ म्याक भनेर चाहिँ उहाँ चिनिन्छ।
हजुर राजा ए ग्ल्याङम्याक। हजुर हजुर हजुर।
र हाम्रो उहाँहरू हाम्रो प्रजा उहाँहरू हजुर उहाँहरूले फेरि त्यहाँ पनि हजुर त्यहाँभित्र पनि अर्को फेरि एउटा अब के भन्ने अब एउटा शोषक जस्तो भनौँ, उहाँहरूले चाहिँ वनमा चाहिँ के अरे कोसी काटेको, त्यसपछि उहाँहरूले चन्दुसुहरू बनाएको, अनि कोसीहरू बनाउने, गुना मारेर खाने त्यस्तो गरेको हुनाले उहाँहरूबाट नै हामीले राजस्व सङ्कलन गर्ने, पोत बुझाउने भन्ने चाहिँ त्यस्तो चलन थियो, उहाँहरूले बुझाउनुहुन्थ्यो।
राउटे चाहिँ तपाईँहरूको प्रजा हुन्, जनता हुन् तपाईँहरूको। हजुर। ए तपाईँहरूलाई चाहिँ बुझाउनु पर्थ्यो। ए
र कतिपय नजिक आएको बेलामा चाहिँ बुझाउनु पर्छ भनेर डरले पनि भाग्नुहुन्थ्यो उहाँहरू।
भाग्नुहुन्थ्यो, त्यो चाहिँ इतिहासले भन्छ।
त्यो चाहिँ इतिहास छ हजुर।
ए भनेपछि तपाईँहरू र राउटे कसरी छुट्टिनु भयो त? तपाईँहरू राजा हुनुहुन्थ्यो, उनीहरू प्रजा थिए, तपाईँहरू र बिचमा चाहिँ कसरी छुट्टियो?
अनि यो उहाँहरू आफ्नै तरिकाले अब हुन त अब बराबर एउटै हिसाब हो।
हजुर
गाउँघरमा हामी चाहिँ बढी मात्रामा गाउँघरमा घुलमिल हुन थाल्यौँ।
हजुर
उहाँहरू चाहिँ जङ्गलकै जङ्गलमै घुम्ने, पहिलेको शैली चाहिँ छोड्नु भएन उहाँहरूले।
हजुर छोड्नु भएन।
त्यस कारणले गर्दा हाम्रो अलिक फरक भयो।
हजुर
अनि एउटा भाषा, धर्म, संस्कार पनि उहाँहरूको बोली भाषाहरू पनि फरक छ, हाम्रो कुसुन्डाहरूको फेरि छुट्टै छ, छुट्टै भाषा छ हाम्रो, मिल्दैन हजुर, भाषा संस्कार मिल्दैन।
हजुर। ए भाषाको हिसाबले तपाईँहरू पनि मिल्दैन। ए
किनभने उहाँहरू एउटा हुन त हाम्रो प्रजाहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, तर हाम्रो संस्कार फरक छ, उहाँहरूको चाहिँ संस्कार फरक छ।
हजुर, फरक छ।
हजुर,
जीवनशैली र जीवनयापन गर्ने कुराहरू इतिहाससँग हेर्दाखेरि मिल्छ, फिरन्ते जीवन।
एउटै हो। किनभने हामीले नै लगेर चाहिँ भगाएर जनताहरूले लगेर गएको, नमिल्ने त कुरै भएन।
हजुर हजुर
र हामी अलिकति टाँठो भएको कारणले गर्दाखेरि गाउँमा चाहिँ बस्ने बसोबास गर्न थाल्यो र उहाँहरू चाहिँ आफ्नै जीवनशैलीमा चाहिँ अहिले पनि घुमन्ते फिरन्ते जीवनमा हुनुहुन्छ।
हजुर हजुर हजुर
कतिपय उहाँहरूलाई यस्ता इतिहास पनि थाहा छैन उहाँहरूलाई, किनभने कसैले भनिदिए पो थाहा हुने हो।
हजुर हजुर
त्यो दोस्रा तेस्रा अब कैयौँ पुस्ता भइसक्यो, त्यस कारणले गर्दा नि अब इतिहास भनिदिने मान्छे हामी यसरी विस्थापित भए, हाम्रो यस्तो राजा थियो भन्ने उहाँहरूलाई त्यो हेक्का छैन अहिले।
हजुर हजुर हजुर।
हजुर,
यो हिसाबले त तपाईँले राउटे समुदायलाई आफ्नो कुसुन्डा समुदाय सँगसँगै राउटे समुदायलाई पनि नजिकैबाट निहाल्नु भएको छ होला।
एकदमै एकदमै मलाई उहाँहरूको चाहिँ पीडा, हाम्रो पीडा एउटै हो। मेरो विचार, मेरो भनाइ के छ भने सरकारसँग मेरो विनम्र अनुरोध छ। त्यो उहाँहरूलाई पनि एक एक कुनै ठाउँमा बसोबास गराएर एउटा व्यवस्थित गराएर जस्तो डडेलधुरामा बसेका छन् त्यस्तै उहाँहरूलाई पनि परिवर्तन गराएर उहाँहरूको छोराछोरी पढाइदिने गऱ्यो भने एउटा बसोबासको व्यवस्था गऱ्यो भने उहाँहरू बस्न सक्नुहुन्छ। उहाँहरूलाई एउटा चेतना नभएको कारणले गर्दा नि पुरानै जीवनशैलीमा चाहिँ गुज्रिराख्नु भएको छ अहिले।
ओके, अब पहिला तपाईँहरूको जीवनयापन पनि त्यसरी नै गुजराएको, तपाईँहरूको पुस्ताले त्यसरी नै जिउनु भएको, तर अहिले तपाईँहरू त निकै परिवर्तन हुनुभयो, धेरै फरक जीवनशैली जीवनयापन गर्दै आउनु भएको छ।
हजुर हजुर,
अघि हजुरले सुरुमा जोड्नु भएको थियो हामीसँग कुनै पनि सम्पत्तिको नाममा केही पनि छैन भन्नुभएको थियो,
छैन अहिलेसम्म। तपाईँ नेपाल अधिराज्यभरिमा खोज्नुहोस्, कुसुन्डाको नाममा एक कट्ठा जमिन, एक आना अथवा एक आना जमिन पनि उसको नाममा चाहिँ दर्ताभित्र चाहिँ पाउनुहुन्न छैन अहिलेसम्म, छैन।
अहिलेसम्म छैन।
नेपाल अधिराज्यभरि कहीँ पनि छैन,
हजुर, अहिले हजुर आफ्नो नाममा पनि छैन त्यसो?
छैन। यो पनि ऐलानी हो, जन्मिएको त यहीँ हो, अब घुमन्ते फिरन्ते जीवनबाट अब यहाँसम्म एउटा ऐलानी जग्गामा चाहिँ बुक्रा सबै यो पनि सरकारले बनाइदियो जनता आवासमा परेर अब यो गरिरहेको यो।
हजुर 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 अहिले बसोबास गरिराख्नु घर। हजुर हजुर
हजुर। अनि यो विभिन्न ठाउँमा यो वनभित्र त मिलेन, वन मन्त्रालयले नमान्दाखेरि अब उहाँहरू चाहिँ अहिले पनि त्यस्तै अवस्थामा हुनुहुन्छ।
हजुर
र हाम्रोभरि अब जनता आवासमा केही कुसुन्डाहरूलाई यो नेपालमा 15-20 घर कुसुन्डाहरूलाई चाहिँ म त्यसको संयोजक भएर नि काम गरेको थिएँ जनता आवास बनाउनमा।
हजुर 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 हजुर
र सरकारले गर्ने भनेको अहिले चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ता 10वटा जातिहरूलाई दिन्छ, हामीले मात्र नभएर लोपोन्मुखभित्र चाहिँ हामी लोपोन्मुखभित्र पर्छौँ।
हजुर हजुर
त्यसमा एक नम्बरमा पर्ने सबभन्दा नेपालमा थोरै जनसङ्ख्या भएको चाहिँ कुसुन्डा जातिहरू, तीमा पनि एक नम्बरमा लोपोन्मुखभित्रमा चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति सबैमा, शिक्षा, स्वास्थ्य सबैमा पछाडि परेको चाहिँ समुदाय भनेको कुसुन्डा समुदाय।
हजुर कुसुन्डा समुदाय। सङ्ख्यात्मक हिसाबले तपाईँहरू अहिले कति हुनुहुन्छ?
हामी 175 र 76 जनाको हाराहारीमा मात्रै छौँ। मेरो आँकडामा मैले प्रत्यक्ष भेटेको र नेपाल सरकारको तथ्याङ्कमा 2068 सालको तथ्याङ्कमा 273 भनेर चाहिँ लेखेको छ, 28 जना भाषा बोल्ने भनेर लेखेको छ।
हजुर हजुर
अहिले एकजना मात्र जीवित तपाईँहरूले देख्नुभयो, कहीँ पाउनुहुन्न, कहीँ हुनुहुन्न भाषा बोल्ने।
अहिले चाहिँ तपाईँको आफ्नो फुपू हुनुहुन्छ, उहाँले मात्रै बोल्नुहुन्छ तपाईँको कुसुन्डा भाषा, अरू कसैले बोल्न सक्नुहुन्न?
मेरो उहाँले मात्रै बोल्नुहुन्छ। हजुर, कसैले बोल्न सक्दैनन् अहिले।
ए, भनेपछि तपाईँहरू निकै नै लोक उन्मुख हुनुहुन्छ।
हजुर
जस्तो तपाईँले राउटे समुदायलाई नजिकबाट निगालेको कुरा पनि गर्नुभयो नि त, अहिले त राउटे समुदाय विशेष चासोको विषय बनाएको छ, किनभने तपाईँहरू त अहिले सेटलमेन्ट भइसक्नुभयो, फरक खालको जीवनयापन गर्दै आउनु भएको छ।
हजुर, भनेको छ। हजुर हजुर।
राउटे समुदायलाई कसरी परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा अब यो समयको कुरा हो र यिनलाई मैले अघि नै पनि भने तपाईँको सरकारले नै यसको व्यवस्थित गर्नुपर्छ।
हजुर
यिनीहरूलाई चाहिँ चेतनामूलक एउटा कार्यक्रमहरू लगेको लगी गर्नुपर्छ, निरन्तरता दिनुपर्छ र यिनका छोराछोरी पढाउने व्यवस्था गरिदिनुपर्छ।
हजुर
नपढ्दासम्म केही कुराहरू जानकारी हुँदैन।
हजुर
विशेष गरी उहाँहरूको एउटा के थियो भन्दा मैले अघि पनि भने हजुरसँग, यो मान्छेसँग धेरै घुलमिल नहुने, त्यस कारणले गर्दाखेरि पनि उहाँहरू धेरै पछाडि पर्नुभयो।
हजुर
एउटा आफ्नो संस्कार, एउटा चेतना नभएको कारणले गर्दाखेरि आफ्नो जीवनशैली आफ्नो मात्रै उहाँहरूको आफ्नो अहमता भनौँ कि अथवा नजानेर भनौँ कि उहाँहरूको आफ्नै चाहिँ स्वभावले गर्दाखेरि पनि उहाँहरू चाहिँ पछाडि पर्नु भएको हो।
हजुर हजुर
किनभने उहाँहरूले अरू मान्छे जान दिनु भएन, त्यो बच्चा बुच्चीले पढाउने व्यवस्था भएन, तिनीहरूलाई तालिमको व्यवस्था भएन, कुनै चाहिँ मिडियाहरू त्यहाँ जान नदिने अथवा कुनै मान्छेहरू पनि त्यहाँ उनीहरूको चाहिँ समुदायमा चाहिँ घुलमिल हुन नपाउने भएको कारणले गर्दाखेरि उहाँहरू छुट्टै खालको एउटा पछाडि पर्नको लागि एकदमै यसमा धेरै कुराहरू छ।
हजुर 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 हजुर। सरकारसँग पनि तपाईँले यो आफ्नो समुदायलाई संरक्षण गर्ने सँगसँगै त्यो समुदाय पनि एउटा लोप उन्मुख नै हो, करिब करिब लोप उन्मुखमै पर्न सक्ने अवस्थामा गइसकेको छ राउटे पनि।
लोपोन्मुख 10वटा जाति छ, त्यो मध्येमा राउटे समुदाय पनि एउटा हो।
हजुर हजुर उनीहरूको संरक्षणका लागि सरकारले के कस्तो पहल गरिएको के पाउनु भएको छ?
मैले अघि पनि भने यिनीहरूलाई चेतनामूलक कार्यक्रममा धेरै दिने र यहाँहरूलाई एउटा उहाँको चाहिँ जुन मुखियाहरू हुनुहुन्छ उहाँहरूलाई धेरै चाहिँ तपाईँको चेतनामूलकहरू कार्यक्रम दिएर तपाईँहरू यसरी बस्नु भएको छ, उहाँहरूलाई बुझ्ने गरी बुझाउनु पर्यो, उहाँहरूलाई स्थान दिनु पर्यो र उहाँहरूलाई त्यो उनीहरू बसोबास व्यवस्थाको नहुँदासम्म उहाँहरूको चाहिँ कहिले पनि उहाँहरू चाहिँ माथि आउन सक्नु, परिवर्तन हुन सक्नुहुन्न।
हजुर परिवर्तन हुनुहुन्न भन्ने चाहिँ तपाईँलाई लाग्छ।
हजुर
जस्तो म कुसुन्डा समुदायमा फर्किन्छु, तपाईँ कुसुन्डा समुदायको संरक्षणमा लागिराख्नु भएको मान्छे, अहिले अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
तपाईँहरूलाई विशेष गरी के कुरा के के खान हुन्छ, के के खान हुन्न भन्ने कुराहरू के छन् तपाईँको पहिचानका हिसाबले?
अब खानेकुरामा सामान्य, हजुर, सामान्य दाल भातहरू तरकारी अब यिनी त अब सबैमा चलिरहेको। विशेष के छ भन्नुहुन्छ भने हाम्रो एउटा संस्कार अलिकति फरक छ।
हजुर
जन्मने मृत्यु हुँदाखेरिको संस्कार र पूजापाठको संस्कार र खानपिनको संस्कारमा अलिकति भिन्नता छ।
हजुर
र अरू तपाईँको भाषा पनि विश्वमा कसैसँग नमिल्ने, एउटा शब्द पनि नमिल्ने भाषा भनेको कुसुन्डा भाषा।
हजुर
जस्तो खानेपिनेमा दही दुध नखाने,
हजुर
त्यो छुँदै नछुने, गाई गोरु पनि नपाल्ने, अनि गाई गोरुको गोबर देख्यो भने छिछि छिछि भनेर चाहिँ हिँड्ने, त्यस्तो चोखट्टी जात, चोखो जात ठर्रिएको कि।
ओके हजुर हजुर ठरेको हजुर
अनि र यो पूजापाठ गर्दाखेरि तपाईँको गोबरले लिप्दैन हामीले, सुन पानीले चाहिँ त्यो ढुङ्गाहरू सफा गर्ने, छुट्टै चाहिँ वनदेवी पूजा गर्छौँ, छुट्टै जङ्गलमा गएर त्यो एउटा रुख राखेर त्यसको मुनि चाहिँ अब के के माग्ने हो अब त्यही प्रार्थना गरे जस्तो गर्ने, ढोग्ने र मनका कुराहरू चाहिँ एकदम माग्ने मनमा नै।
हजुर हजुर
एउटा त्यो एउटा अब मृत्यु संस्कारमा 13 दिनसम्म क्रिया बस्ने चलन हुन्छ, त्यो सामान्य अरूसँग पनि मिल्दोजुल्दो हुन्छ। त्यो बेलामा अरू अन्य जातिहरूले तपाईँहरूले अब कुनै चिज तरकारीहरू पकाएर चाहिँ खाने चलन हुन्छ भने हामीले त्यो नुन पकाएर नुनको पानी उमालेर थोरै थोरै सबैको चाहिँ दुनामा अथवा कटोरीमा चाहिँ सबैले चाहिँ बाँडेर खाने चलन हुन्छ, नुन खाने।
त्यस्तो गर्नुहुन्छ।
हजुर, त्यस्तो खालको संस्कार छ।
ओके, भनेपछि तपाईँहरू पहिलेको राजा महाराजा।
हजुर, पहिलेको शोषकी सामन्ती राजा भनेको त अब शासक गर्ने त शोषकी त हुन्छ के र, होइन?
हजुर हजुर हजुर।
त्यस्तो
अनि हाम्रो राउटेहरू चाहिँ उहाँहरू चाहिँ तपाईँहरूको प्रजा रैतीबाट अपभ्रमित भएर उहाँहरू चाहिँ राउटे भन्नुभयो भन्ने चाहिँ तपाईँहरूको।
प्रजा रैती भन्ने चलन थियो भएर अब राउटे अब त्यहाँ अब गाउँलेहरूले पनि अब ननुहाउने, न पानी पनि नभेटिने, अब त्यो कहाँ कहाँ घुम्ने के के गर्ने, अब त्यही कारणले गर्दाखेरि पनि उहाँहरू अब अलिकति ननुहाउने कारणले पनि अब न सरसफाइ भए पो हुन्छ, अनि अलिकति नराम्रो चाहिँ खालको चाहिँ नधोएपछि त अब नराम्रो नै हुन्छ लुगा लत्तीहरू, अब आङ ननासे त्यो भने अब रैती भन्दा भने राउटे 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 भने अब राउटे नै उहाँहरू राउटेबाट नै पहिचान हुनुभयो।
हजुर हजुर
अब हजुर हजुर, साई ठकुरी खानदान राम्रो ठुलै खानदान हो नि, हामीहरू सेनहरू हो, हामीहरू सेन साई।
पहिचान एक्ज्याक्टली चाहिँ उहाँहरू शाही हुनुहुन्छ। हजुर हजुर हजुर। तपाईँहरू चाहिँ सेन शाही।
हजुर, उहाँहरू चाहिँ साईहरू राजपुत के के पनि हुन्छ उहाँहरूको।
हजुर ए हजुर त्यस्तो हो।
हजुर, यो हामी यो त अरू ठकुरी पनि हुनुहुन्छ र यो साई र सेन ठकुरी किन त यो जनजातिमा पर्यो भन्नुहुन्छ भने मातृभाषा, नेपालमा मातृभाषा बोल्ने मान्छेहरू सबै तपाईँको आदिवासी जनजातिभित्र चाहिँ तपाईँको सूचीकृत गरेको छ।
ए हजुर हजुर
त्यस कारणले गर्दाखेरि आदिवासीमा पनि गनिन्छौँ क्या हामी, आदिवासी जनजाति आदिवासी भने त अब तपाईँ हाम्रो पहिलेदेखि जो बस्यो त्यो सबै आदिवासी भयो र छुट्टै पहिचान बोकेको छुट्टै भाषा बोल्ने मातृभाषा बोल्ने भए हुनाले जुनसुकै जात पनि त्यो तपाईँको जनजातिभित्र पर्दो रहेछ क्या संस्कारले त्यस्तो खालको चाहिँ सूचीकृत गरेको।
ए आदि हजुर ओके। ल साथीहरू, कसैलाई केही क्वेसन सोध्नु छ फटाफट सोध्नुहोस्, भन्नुहोस्, भन्नु न यार।
छ सर। ल मोटामोटी आज जस्तै लाग्यो।
हो र आइसक्यो, खतरा इन्टरभ्यू भयो त।
अब
के खतरा हुन सर, पढे लेखा छैन, अब म स्कुलै गएको होइन।
होइन
तपाईँहरूको पालामा घुमेका यादहरूको कुराहरू अलिकति।
कनेक्सन। ल ओके।
हजुर,
जस्तो तपाईँले कुसुन्डा समुदायको बारेमा कुराकानी गर्नुभयो, फिरन्त जीवन जिउने कुराहरू पनि जोड्नुभयो, ठ्याक्कै तपाईँ त्यस्तो खालको जीवन जिउने मौका पाउनुभयो कि नै?
मैले पाइनँ किनभने त्यस बेलासम्म 25-30 सालसम्म थियो यो घुमन्ती फिरन्ती र हाम्रो यसरी विस्थापित भएको हाम्रो भाषा धर्म संस्कार पनि हराउँदै गएको कारण पनि तपाईँको एउटा कुसुन्डा एउटा गाउँमा गएर त्यहीँ सीमित भयो, त्यहीँ बस्यो, त्यहीँको अन्य जातिसँग बिहा भयो, त्यहीँ हरायो।
हजुर
अर्को जाति अलि परै कता गयो त्यतै चाहिँ सेम त्यस्तै व्यवहार गरेर त्यो हरायो।
हजुर
हाम्रा कुसुन्डाका चेलीबेटीहरू अन्य जातिहरूसँग त्यो गाउँमा चाहिँ बसोबास गर्न थाल्यो, तिनीहरू त्यहीँका मान्छेले चाहिँ बिहा गरेर यसरी चाहिँ हाम्रो एकदम छरिएर बसेको चाहिँ अवस्था छ, सङ्गठित छैन।
हजुर हजुर
सङ्गठित नभएको कारणले हाम्रो भाषा बोल्ने मान्छे भएन, हाम्रो संस्कार बचाउने मान्छे भएन। त्यस कारणले गर्दाखेरि हामी एकदमै लोपम अवस्थामा चाहिँ पुगेका छौँ अहिले।
हजुर। र यसको संरक्षणमा तपाईँ जुटी पनि राख्नुभएको छ।
अहिले संरक्षण अहिले नेपाल सरकारले भाषा आयोगले चाहिँ यो भाषा आयोग स्थापित भइसकेपछि तिनवटा भाषाको लागि चाहिँ एकदमै राम्रो काम गरेको छ। अहिले तपाईँको यो भाषा आयोगले कुसुन्डा भाषा, तिलुङ भाषा र बराम भाषा, यो तिनवटा जातिको भाषाहरूलाई निरन्तरता दिइरहेछ।
हजुर
यो अहिले 3 वर्ष जति भयो।
हजुर
यही भाषा आयोगको चाहिँ सहयोगको कारणले गर्दाखेरि यो अहिले यो भाषा कक्षा सञ्चालन भइरहेछ कुसुन्डा जातिहरूको। र धर्नामा चाहिँ 10 जना बच्चाहरू धर्नामा स्कुलमा चाहिँ वहीँ तपाईँको होस्टेल छन् तिनीहरू।
हजुर
त्यही कारणले गर्दाखेरि उहाँ एकजना हुनुहुन्छ, यहाँ दुईजना चाहिँ पढाउने हुनुहुन्छ, हाम्रो उर्मिला कुसुन्डा र हाम्रो कमला खत्री कुसुन्डा हुनुहुन्छ उहाँ।
हजुर
र यो अहिले चाहिँ यो पनि बन्दैछ यो त्यही भाषा पढ्नको लागि। र यहाँ कोठाहरू नभएर अहिले चाहिँ यो त्यहीँको आर्थिक सहयोगले पनि यो चाहिँ बन्दैछ।
हजुर हजुर भवन पनि भन्दैछ।
हजुर, धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु भाषा आयोगलाई, किनभने धेरै कुसुन्डाको लागि मृत्यु भइसकेको अवस्थामा चाहिँ फेरि पनि हाम्रो भाषा बचाइदिनको लागि धेरै चाहिँ उहाँहरूले चाहिँ पहल गर्नुभयो।
ओके, हुन्छ। हजुर,
मलाई धेरै धन्यवाद दिन चाहन्छु।
ओके, मलाई जाँदा जाँदै अन्तिममा सोध्न मन लागेको कुरा, तपाईँहरू चाहिँ पेसागत हिसाबले ठ्याक्कै तपाईँहरूको पेसा चाहिँ के भनेर चिनिनुहुन्थ्यो?
हाम्रो केही पेसा छैन। हाम्रो पहिले राजा शिकार खेल्न जाने, अब राजा महाराजाको के पेसा हुन्छ? त्यस कारणले हाम्रो कुनै पुर्खौली पेसा छैन।
हजुर
अहिले तपाईँको अब विभिन्न किसिमका कसैले के तालिम गरेका छन्, कसैले के जीविकोपार्जन गर्नको लागि अब काम त गर्नै पर्यो, कसैले दिहाडी मजदुरी गर्ने, कसैले के गर्ने, कसैले गर्ने।
हजुर।
अब अहिलेसम्म मेरो छोरीले एउटा नर्स पढाएको, भर्खर एउटा सानो जागिर चाहिँ जस्तो अस्थायी त्यही पनि त्यस्तोमा लागेको छ। अब भर्खर परिवर्तन हुँदैछ, पढ्दैछन् लेख्दैछन्। त्यस कारणले गर्दाखेरि पेसा चाहिँ खासै त्यस्तो खालको चाहिँ पेसा छैन अहिले। त्यस्तै हो, मजदुर ज्याला मजदुर गर्ने, पुर्ख्यौली छैन हाम्रो।
पुर्ख्यौली भन्ने चाहिँ केही पनि छैन त्यसो भए। हजुर, पुर्ख्यौली त सम्पत्तिको कुरा नाममा सम्पत्ति पनि भएन, सँगै खसिसक्यो लगिसक्यो, पेसागत हिसाबले पेसा पनि यही नै हो भन्ने चाहिँ छैन।
त्यो भागो नि खोसिसक्यो, अब कहाँबाट हुने? हजुर, यही छैन।
जस्तो हामी सुर्खेतमा पुगेर सुर्खेतको राउटे बस्तीलाई नजिकबाट निहालेर फर्क्यौँ, उनीहरूको रहनसहन, उनको बसाइ, जीवनशैली हेर्दाखेरि मन खान्छ सबैजनाको, तर उनीहरूको व्यवहार र उनीहरूको त्यो बानीले गर्दाखेरि फेरि अलिकति रुष्टपन हुने पनि देखिन्छ कि त्यो कुराहरू पनि छन्।
हजुर, खान्छ, सबैको खान्छ। हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, उनीहरूलाई चाहिँ ठ्याक्कै यो गरिदियो भने चाहिँ उनीहरू परिवर्तन हुन सक्छन्, हाम्रो समुदाय चाहिँ यसरी परिवर्तन भयो होला भन्ने केही छ?
उहाँहरू सक्नुहुन्छ, मान्छे नै हो, मान्छेलाई उहाँहरूलाई चाहिँ सम्झाउनु सक्यो, बुझाउन सक्यो भने उहाँहरू पनि त एउटा जङ्गलमा बसेर पो त एउटा चेतना नभएर जङ्गली पारा भयो न, मान्छे नै हो नि उहाँहरू, उहाँले बुझ्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। तर त्यो खालको चाहिँ चासो चाहिँ सरकारले देखाउनु पऱ्यो कि अब यिनीहरू बसाल्न खोजेको बस्नु चाहन्नन् भनेपछि मात्रै भएन नि, तिनीहरू ल्याएर त्यो ठाउँमा बसाल्नु पऱ्यो नि।
हजुर हजुर
किन बस्दैन बसालेपछि ऊ त्यो डडेलधुरामा बसेको छ नि के अरे।
हजुर हजुर,
त्यो कारणले गर्दा उहाँहरूलाई चेतनामूलक कार्यक्रमहरू दिने, उहाँहरूको बच्चाहरूको संरक्षण गर्ने, उहाँहरूको बच्चाहरूले पढाइदिने गऱ्यो भने उहाँहरू चाहिँ पक्का पनि परिवर्तन हुनुहुन्छ।
पक्कै पनि परिवर्तन हुन्छ। आज जसरी तपाईँहरू उहाँहरू प्रजा हुनुहुन्थ्यो, तपाईँहरू राजा हुनुहुन्थ्यो, आज तपाईँहरू यसरी बस्नु भएको छ, उहाँहरू पनि भोलिपल्ट त्यसै गरी बस्नु चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ छ।
हजुर, बस्नुहुन्छ, किनभने उहाँहरूकै समुदायभित्रका मान्छेहरू बसिसक्नु भएको छ नि।
अच्छा,
त्यो कारणले गर्दाखेरि नै उहाँको मुख्यहरूलाई धेरै चाहिँ परिवर्तन गर्नको लागि चाहिँ मुख्यहरूलाई सम्झाइ बुझाइ गरेर तपाईँहरू यसरी बसेर हुँदैन, के खानुहुन्छ सबैतिरबाट वञ्चित, कहीँ केही पाइन्न, अब कहीँ दिने भन्न बित्तिकै उनीहरूले जे पनि त्यो गर्ने तयार हुन्छ। अलिकति केही रिस्क पनि ल्याउनुपर्छ, चुनौतीहरू पनि ल्याउनुपर्छ बाहिरी रूपमा, तपाईँको त भित्री रूपमा होइन कि बाहिरी रूपमा तपाईँको त यो केही न केही गर्नको कसैले केही परिवर्तन गर्न लागि त नराम्रो व्यवहार गरेर राम्रो हुन्छ भन्यो भने त्यो पनि त गर्नु पऱ्यो।
सरकारले हजुर
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई केही नाटकीय रूपमा तपाईँ सबै काममा तपाईँको भत्ता पनि पाउनुहुन्न, यो वन काट्न पनि पाउनुहुन्न, यहाँ केही पनि पाउनुहुन्न भन्नुभयो भने उहाँहरू अटोमेटिक अब हामी हुन्न, केही न केही गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ गर्न सक्नुहुन्छ। यो मेरो आफ्नो मेरो विचार।
विचार तपाईँहरूको पुस्ता पनि त्यसै गरी परिवर्तन भयो होला नि कतिपय हदमा।
हजुर, भयो। हजुर।